रत्न नगरपालिका नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यू, विज्ञ सल्लाहकार, न्यायिक समिति सदस्य, भर्खरै पुनर्गठित रत्ननगर स्तरीय मेलमिलाप समन्वय समितिका पदाधिकारी सदस्यज्यूहरू, सबै वडाका वडा नगर प्रतिनिधिज्यूहरू, उपस्थित सबैमा नमस्कार। विशेष गरी हामी निर्वाचित भएर आइसकेपछि म पहिलो निर्णय मेरो के थियो भने रत्ननगर नगरपालिकामा 100 रुपियाँ चाहिँ निवेदन न्यायिक समितिमा मुद्दा दर्ता गर्दा लिने रहेछ, चलन रहेछ। मैले त्यो 100 रुपियाँ नलिने चाहिँ पहिलो निर्णय गरेको थिएँ। अब अहिले दोस्रो चाहिँ हामीसँग एकजना मात्रै त्यो शाखामा कर्मचारी हुनुहुन्थ्यो। अहिले एकजना चाहिँ प्रदेश सरकारले कानुनी सहजकर्ता पठाइदिया हुनाले अब काम पनि दिन सकिन्छ भन्ने हिसाबले अहिले त्यो दोस्रो चाहिँ अब निवेदन चाहिँ हामीले नै लेखिदिने, उजुर गर्न आउने पीडितहरूले चाहिँ निवेदन लेख्न वकिल कहाँ जानु परेन, 500 1000 तिर्नु परेन, त्यो दुईवटा काम गर्ने हो सबभन्दा पहिलो कुरो। र अब अर्को कुरा चाहिँ अब हाम्रो लगभग 60 जना जति चाहिँ अगाडि मेलमिलापकर्ताहरू हुनुहुन्थ्यो, हामीले 68 69जना चाहिँ लाई तालिम दियौँ। त्यो पनि अब धेरै महँगो पर्छ, 20 लाख 22 लाखको कुरा थियो, तर हामीले हाम्रै रत्ननगर नगरपालिकाको कार्यालयमै राखेर अब लगभग 8 लाख 8.5 लाख रुपियाँमा 68 69जना मान्छेलाई चाहिँ तालिम दियौँ। सबभन्दा सस्तो, अब धेरै पैसा खर्च गरे पनि तपाईँहरूकै पैसा हो, हाम्रै पैसा हो, थोरै पैसाले चाहिँ सिक्ने कुरा चाहिँ उयो हो। हामी होटलमा गएर बसेर सिके पनि, हाम्रो नगरपालिका हलमा सिके पनि कुरा चाहिँ उयो सिक्ने हो। त्यसो भएको हुनाले हामीले यो मेलमिलापलाई सहज बनाउन निम्ति चाहिँ अहिले हामीसँग 121 जना कानुनी मेलमिलापकर्ता हुनुहुन्छ। 5 जना चाहिँ कोही वडा सदस्य हुनुहुन्छ, कोही कर्मचारी हुनुहुन्छ। त्यस भएर उहाँहरूको चाहिँ सूचीकृत भएको छ, तर उहाँको नाम चाहिँ हटेको छ। उहाँहरूले जागिर छोड्दा अथवा जनप्रतिनिधि हट्दा फेरि बन्न पाउनुहुन्छ। प्रत्येक वर्ष सूचीकृत गर्दै जाने हो। अहिले 116 जना हुनुहुन्छ। 116 जना मध्ये अहिले जे वडाबाट प्रतिनिधि आउनुभयो, त्यसपछि 3 जना प्रमुखबाट मनोनित भयो, त्यो मध्येबाट चाहिँ समिति बनाएको छ। अब यो समितिले मुद्दाहरू जटिल आउँछन्, तर त्यो मुद्दा आउने कुरा भन्दा पनि के रहेछ भने मुद्दालाई हामी कस्तो बनाउने, सरल रूपले लिने कि सहज रूपमा लिने कि अब त्यसलाई अप्ठ्यारोमाथि अप्ठ्यारो थाप्ने, हामी कुन बाटोमा लैजाने हो मुद्दालाई, हामीमा भर पर्छ। त्यसो भए हुनाले हामीले सामान्यतया यो सामान्य मान्छेले चाहिँ पुलिस कहाँ जान, पुलिस कहाँ जानै नसक्ने, बोल्नै नसक्ने, अदालतमा जानै नसक्ने, पैसा पनि नहुने त्यस्ता मान्छेको चाहिँ खास यो मेलमिलापले चाहिँ त्यस्ता मान्छेलाई सहयोग गर्ने उद्देश्य हो र त्यसमा चाहिँ सबैले बुझ्न पनि पर्छ। र मेलमिलाप गर्ने सिलसिलामा सबै कुरा बिर्सनुपर्छ। अघि हाम्रो नवनिर्वाचित अध्यक्षले पनि भनिसक्नु भएको छ, मेरो नाता पर्छ, छिमेकी हो, मेरो पार्टी हो, केही कुरा पनि त्यो मेलमिलापकर्ता भइसकेपछि बेन्चमा बसेर छलफल गर्दा बाहिर होला छलफल होला, सल्लाह दिनु होला, अर्का कुरा हो, तर मेलमिलाप गर्ने ठाउँमा आएर बेन्चमा बसिसकेपछि त कसैले म कसैको हुँ भन्ने कुराबाट चाहिँ मुक्त हुनु पऱ्यो। म साझा हो, मैले बिचमा बसेर कसैलाई अन्याय नहुने गरी न्याय दिन्छु भनेर एकदम ढुक्क भएर गर्नु पऱ्यो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ अध्ययन पनि गर्नु पऱ्यो। म तालिम त ल्याएको थिएँ 7 दिन भनेर अब सधैँ त्यो पुरानो कुरा गरेर हुँदैन। कानुन चाहिँ समय सापेक्ष फेरबदल भएको भएछ। हिजो जानेको कुराले आज पुग्दैन, आज जानेको कुराले भोलि पुग्दैन। तपाईँहरू जसले तालिम लिनुभएको छ तपाईँहरूले पनि यो सम्बन्धी हाम्रो शाखा मार्फत के के कुरा चाहिँ तपाईँहरूले गर्न पाउने, के नपाउने, ती कानुनी किताबहरू के के आवश्यकता पर्छ त्यो किताब चाहिँ हामी किनेर पनि यहाँ पनि राख्छौँ। आफू यहाँबाट किताब लाने, अध्ययन गर्ने, अनि अब त्यो विषयमा छलफल गर्ने, जानेकोले नजानेकोलाई सिकाउनु पनि पर्यो, नजानेकोले जानेकोसँग सिक्न पनि पर्यो। दुइटै कुरा हो, त्यो एक अर्कासँग जोडिएको छ। यसरी सिकेर कम्तीमा पनि तपाईँहरूलाई थाहा छ, हाम्रो हरिभक्त दाई चाहिँ हिजो गाविस उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले मेलमिलापकर्ता हुनुहुन्छ। अनि प्रहलाद सापकोटा मेयर एकचोटि भएन, उहाँले पनि धेरै सामाजिक क्षेत्रमा काम गरेर भयो। म उपमेयर पनि यसै छिट्टा परे होइन, म पनि धेरै सामाजिक क्षेत्रमा धेरै मान्छेको न्याय अन्यायसँग लडेर बोलेर अनि यो उपमेयर हुन आएको छु। त्यस कारणले गर्दा तपाईँहरूको जनप्रतिनिधि हुने, वडाध्यक्ष हुने, सदस्य हुने, मेयर हुने, उपमेयर हुने, सांसद हुने, सबै कुरा सुरुवात हुने बेला चाहिँ असल हुँ भन्ने चाहिँ अब फेदमै देखाउनु पऱ्यो कि जगमै देखाउनु पऱ्यो। आफ्नो वडामा टोलमा फलानु मान्छेले चाहिँ न्यायको पक्षमा बोल्छ, न्याय दिन्छ भन्ने हिसाबले चाहिँ मन नपरे मान्छेले भन्न सक्ने गरी चाहिँ न्याय दिनु पऱ्यो तपाईँहरू।
कोही मान्छे मन परेको छैन तपाईँलाई, तैपनि मान्छे त यस्तो तर त्यो मान्छेले न्याय नै दिन्छ भन्ने हिसाबले चाहिँ सबैलाई अनुभूति दिने गरी काम गर्न निम्ति तपाईँहरू सबैलाई अपिल गर्दै यो आज पुनर्गठित समितिको कार्यकालको पूर्ण सफलताको कामना पनि गर्छु। र त्यसको अब मुख्यतया चाहिँ यो मेरो सहयोगी समिति पनि हो। मैले कुन समितिमा के पठाउने भन्ने पनि समितिको, अब तपाईँले काम राम्रो गर्नुभयो धेरै आउँदा गर्न सक्नु भयो भने नआउनु पनि कम आउनु पनि सक्ला, तपाईँहरूको कार्य सम्पादनमा चाहिँ म भर पर्छ। र मुख्य गरी हामी पहिलो कुरो चाहिँ वडाले गर्न सक्ने मुद्दा मामिलाहरू चाहिँ हामी वडैमा पठाउँछौँ। बाँकी जस्तो अघि नै हामी पनि भन्यौँ, दुईवटा वार्ड जोडिएको छ भने अब एउटा वार्डले दुईतिरको जोड्न गाह्रो मान्ला, त्यस्ता विषयहरू नगरपालिकामा बोलाउँछौँ, यहाँको न्यायिक समितिमा पठाउँछौँ, के अरे मेलमिलाप समितिमा पठाउँछौँ। त्यसरी यो कामलाई अगाडि बढाउँ र कम्तीमा पनि यो तपाईँहरूको 2 वर्षको कार्यकालमा चाहिँ यहाँ परेका मुद्दा चाहिँ असार मसान्त चाहिँ परेका जति सबै फैसला गरियो, सुन्ने भयो, उजुरी गरेर न्याय नपाएको अहिले 4 वर्ष पुरानो पनि आउँछन् मान्छे, कागज खोज्दा पनि भेटिन्न, त्यस्तो पनि समस्या छ। त्यस हुनाले अब जे जति काम गर्नुहुन्छ त्यो रेकर्ड पनि दुरुस्त हुनु पऱ्यो। अनि के के मुद्दा चाहिँ हामीले फैसला गर्दा टुकिन्छ भन्ने पनि छैन, त्यो अदालत पनि जान्छ। अनि अदालत गयो भने अदालतले के गर्दाखेरि सकल फैसलाको चाहिँ सकल प्रति उपलब्ध गराइदिने भनेर पठाउँछ। अनि हामी चाहिँ एउटा माइनटमा लेख्दा रहेछौँ निर्णय, माइनट दिएर पठाउँ भने त त्यहाँ त 50औँ मुद्दाको निर्णय गइहाल्यो। त्यस हुनाले प्रत्येक मुद्दाको चाहिँ बेग्लै फाइल बनाउने, बेग्लै निर्णय त्यहीँ लेख्ने, त्यही फाइलमै सकल फाइलमै हुनु पऱ्यो। भोलि कुनै मुद्दा अदालतमा हाम्रो कुरा चित्त नबुझेर अथवा हामीले मिलाउन नसकेर पनि पठाउनु पर्छ। त्यस्तो गयो भने चाहिँ नगरका मेलमिलाप केन्द्रलाई चाहिँ त्यो मुद्दाको चाहिँ सकलै फाइल पठाइदियो भने पनि हामीले पठाउन सक्ने कागज चाहिँ हामीसँग हुनु पऱ्यो। त्यस भएर काम पनि सिकेर यसलाई सहजीकरण गर्दै कम्तीमा पनि यो हाम्रो रत्ननगरको मेलमिलाप केन्द्रले, न्यायिक समितिले, वडा मेलमिलाप केन्द्रले चाहिँ नगरमा परेका साना साँध सँधियार झै झगडा सारा कुरा चाहिँ समयमा न्याय सम्पादन गर्छ भन्ने अनुभूति दिने गरी काम गर्न निम्ति पनि सबैलाई विनम्र आग्रह गर्दै मेरा भनाइ अन्त गर्दै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।